नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपाली टोलीलाई धेरैभन्दा धेरै बधाई छ। आइसिसी टी20 विश्वकप छनौटको खेलहरूमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले कुवेतमाथि 58 रनको जित हाता पार्दै आफ्नो खातामा 2 अङ्क जोडेको छ। विशेष गरी नेपाली खेलाडीहरूलाई धेरैभन्दा धेरै बधाई छ। सुरुवाती चरणमा ब्याटिङ गर्न उत्रिएको नेपालले रनमा सङ्घर्ष गरेको देख्दा लाग्दै थियो कता कुवेत हाबी हुने त होइन, तर अन्तत सम्हालिएर गरिएको केही खेलाडीहरूको ब्याटिङ अनि बलिङ प्रदर्शनले गर्दा नेपालले अन्तत कुवेतलाई पाखा लगाउन सफल भएको छ, जसको फलस्वरूप नेपालको खातामा 2 अङ्क जोडिएको छ। अब यदि नेपालसँगै कुवेत पनि सुपर सिक्समा पुग्छ भने त्यो 2 अङ्क नेपालको खातामा सुपर सिक्समा पनि जोडिनेछ। तसर्थ पनि यो 2 अङ्क निकै महत्त्वपूर्ण थियो जुन नेपालले हाता पार्यो। नेपालका लागि शानदार प्रदर्शन गरे केही ब्याटरहरूले, केही बलरहरूले। आज यो विषयमा हामी चर्चा गर्नेछौँ। समग्रमा खेल कस्तो रह्यो, कसले कतिको योगदान दिन सके, यो विषय रहनेछ आजको सामग्रीमा। हामीसँग अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि तपाईँले खेल हेर्नुभएको थियो भने तपाईँलाई बेस्ट मोमेन्ट कुन चाहिँ लाग्यो त, कुन खेलाडीले मन जिते त तपाईँको कुवेतसँगको प्रतियोगितामा, तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामी यस्तै यस्तै खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै उपस्थित हुने गर्छौँ। तसर्थ हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ प्रसङ्गतिरै। ओमानमा जारी आइसिसी टी20 विश्वकप छनौट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। नेपाली टोलीले बुधबार राति खेलेको आफ्नो पहिलो खेलमा कुवेतलाई 58 रनको फराकिलो अन्तरले पराजित गर्न सफल भयो। जितसँगै नेपालले सुपर सिक्स चरणमा प्रवेशको सम्भावना पनि बलियो बनाएको छ। टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपाली टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कुवेतले भने 18.1 ओभरमै अल आउट हुनु अघि जम्मा 83 रन मात्रै बनाउन सक्यो। मध्यम लक्ष्य पछ्याएको कुवेतलाई जितमा पुग्न नदिन नेपाली टोलीका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। प्रभावशाली लेग स्पिनर सन्दीप लामिछाने, कप्तान रोहित कुमार पौडेल र ललित नारायण राजवंशीले समान 2-2 विकेट हाता पार्न सफल भए। सोमपाल कामी, नन्दन यादव र कुशल भुर्तेलले पनि 1-1 विकेट हाता पारे। कुवेतका लागि ओपनर ब्याट्सम्यान क्लिन्टो एन्टोले सर्वाधिक 26 रन बनाए। यासिन पटेलले 19 रन जोडे। मित भावसरले 11 रन बटुले। कुवेतका अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। कुवेतले अतिरिक्त रूपमा 8 रन पाएको थियो। त्यसअघि नेपालका लागि ओपनर कुशल भुर्तेल बाहेक माथिल्लो क्रमका अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्नै सकेका थिएनन्। अधिकांश ब्याट्सम्यानहरू एकपछि अर्को गर्दै पेभेलियनको बाटो तताउने क्रममा कुशल भुर्तेलले जिम्मेवारीपूर्वक खेल्दै आकर्षक अर्धशतक समेत बनाउन सफल भए। 28 वर्षीय कुशल भुर्तेलले टोलीका लागि 66 रनको योगदान गरे। उनले 56 बलको सामना गरी 3 छक्का र 3 चौका पनि हिर्काए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उनले बनाएको यो 12औं अर्धशतक पनि हो। उनी अन्तिम ओभरको 5औं बलमा आउट भएका थिए। छैठौं नम्बरमा क्रिज सम्हाल्न आएका दिपेन्द्र सिंह एरीले टोलीको खातामा 20 रन थपे। उनले 19 बलको सामना गर्दै एक छक्का समेत प्रहार गरे। उनी दुर्भाग्यपूर्ण तरिकाले रन आउट हुँदै पेभलियन फर्किएका थिए। कप्तान रोहित कुमार पौडेल 16 रन बनाउँदै पेभलियनको बाटो तताए। उनले 15 बलको सामना गर्दा 3 चौका प्रहार गरेका थिए। ओपनर आसिफ शेख चल्न सकेनन्। शेखले केवल 2 रनमा चित्त बुझाउँदै पेभलियनको बाटो तताए। त्यस्तै चौथो नम्बरमा क्रिज सम्हाल्न आएका कुशल मल्ल पनि 4 रनभन्दा अगाडि बढ्नै सकेनन्। 5 नम्बरमा आएका ब्याट्सम्यान सन्दीप जोरा पनि 5 रनकै व्यक्तिगत स्कोरमै आउट हुन पुगे। सातौं नम्बरमा क्रिज सम्हाल्न आएका गुलसन झाले टोलीको खातामा 20 रन थपे। उनले केवल 6 बलमा 3 छक्का समेत प्रहार गर्न भ्याए। टोली अप्ठ्यारो स्थितिमा रहँदा 19औं ओभरमा उनले लगातार 3 छक्का प्रहार गरेका थिए। उक्त ओभरमा मात्रै नेपालले 27 रन लिएको थियो। गुलसनलाई जुन जिम्मेवारी थमाएर पठाइएको थियो त्यो जिम्मेवारी उनले वफादारीपूर्वक निभाएका छन्। सोमपाल कामी 1 र नन्दन यादव 2 रनमा अभिजित रहे। नेपालले अतिरिक्त रूपमा 5 रन पायो। कुवेतका बलर नवीन राज राजेन्द्रन र अनुदीपले 2-2 विकेट हाता पारेका थिए।
सन् 2026मा आयोजना हुने टी20 विश्वकपका लागि यो अन्तिम चरणको एसिया प्रशान्त क्षेत्रीय छनौट प्रतियोगिता हो। अन्तिम चरणको छनौट प्रतियोगितामा 9वटा टोली सहभागी छन्। आगामी विश्वकपमा स्थान बनाउन आतुर 9वटै टोलीका लागि यो अन्तिम खुड्किलो हो। यसपटक एसियाली क्षेत्रको विश्वकप छनौटमा केही परिवर्तन गरिएको छ। यसअघि एसिया र प्रशान्त क्षेत्रको छुट्टा छुट्टै छनौट प्रतियोगिता हुने गर्थ्यो, तर यसपटक एसिया र प्रशान्त क्षेत्रलाई गाभेर एउटै बनाइएको छ। त्यसैले यो प्रतियोगिताबाट 3वटा टोली विश्वकपमा छनौट हुनेछन्। छनौट प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। उक्त समूहमा नेपालका अतिरिक्त जापान र कुवेत पनि रहेका छन्। तीनवटै टोलीले एक अर्कासँग एक एक खेल खेल्नेछन्। नेपालले आफ्नो दोस्रो खेल अब शुक्रबार जापानसँग सामना गर्नेछ। प्रतियोगिताको समूह एमा भने मलेसिया, कतार र युएई रहेका छन्। समूह सीमा आयोजक ओमानसँगै पपुवा न्युगिनी, PNG र सामोआ रहेका छन्। समूहगत चरणको खेलपछि अङ्क तालिकाको माथिल्लो स्थानमा रहने दुई दुई टोलीले प्रतियोगिताको सुपर सिक्स चरणमा प्रवेश पाउनेछन्। सुपर सिक्स चरणमा प्रत्येक टोलीले 4-4 खेल खेल्नेछन्। एउटै समूहबाट आएका दुई टोली बीच भने सुपर सिक्स चरणमा भिडन्त हुने छैन। त्यसपछि सुपर सिक्स चरणको अङ्क तालिकामा पहिलो, दोस्रो र तेस्रो स्थानमा रहने तीनवटा टोली सन् 2026मा आयोजना हुने विश्वकपमा छनौट हुनेछन्। सुपर सिक्स चरणको अङ्क तालिकामा चौथोदेखि छैठौं स्थानसम्म ल्याउने टोलीले भने विश्वकप खेल्ने सपना समाप्त गर्नेछन्। अन्तिम चरणको विश्वकप छनौटमा सहभागी 9 टोलीमध्ये पछिल्लो आइसिसी वरीयतामा युएई सबैभन्दा अगाडि छ। आइसिसी वरीयतामा युएई 15औं स्थानमा रहेको छ। नेपाल वरीयताको 18औं स्थानमा रहेको छ। आयोजक ओमान 20औं स्थानमा रहेको छ। PNG 21औं वरीयतामा रहँदा कुवेत भने 23औं वरीयतामा रहेको छ। मलेसिया 25औं, कतार 30औं, जापान 44औं र सामोआ 69औं वरीयतामा रहेको टोली हो। पक्कै पनि नेपालले आफ्नो शानदार प्रदर्शन प्रस्तुत गरेको छ। चाहे त्यो बलिङबाट होस् चाहे ब्याटिङबाट, बलिङ चल्दा बलिङ, ब्याटिङ चल्दा ब्याटिङ, जताबाट भए पनि नेपालले जित आफ्नो खातामा दर्ता गरेको छ। नेपाली टोलीको कुरा गर्नुपर्दा नेपाली टोलीमा कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले पहिलो रोजाइमा पर्दै प्लेइङ 11मा आफ्नो नाम सुरक्षित गर्न सफल भएका थिए। उनीहरू प्लेइङ 11मा परिरहँदा आदिल आलम अन्सारी, करण केसी, आरिफ शेख र लोकेश बम बेन्चमा रहेका थिए। अब भने हेर्न बाँकी छ जापानसँगको खेल कस्तो रहनेछ, जापानसँग कुन रूपमा प्रस्तुत हुनेछ नेपाल, जापानमाथि कस्तो प्रदर्शन प्रस्तुत गर्नेछ, त्यसपछि नेपालको सुपर सिक्स यात्रा कसरी अगाडि बढ्नेछ, यी यावत विषयहरूमा हामी भने जस्तो जस्तो खबरहरू बाहिरिन्छन् तपाईँहरू समक्ष ती खबरहरू लिएर आउने गर्छौँ। त्यसका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँले कुवेतसँगको खेल नियालिसकेपछि अब जापानसँगको खेलमा तपाईँको सम्भावित प्लेइङ 11 के हुन सक्छ, प्लेइङ 11मा कुन कुन खेलाडीलाई समावेश गर्न चाहनुहुन्छ जापान विरुद्धको खेलमा, तपाईँको सम्भावित प्लेइङ 11 तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामी फेरि नयाँ सामग्रीसँगै उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।